32 लाख रुपियाँ तिराउनुको कारण के थियो? 25 लाखमा घर किनेर मसँग 7 लाख रुपियाँ घरको जग बसेदेखि नै एउटा झिँगाको पनि बोसो झिक्छ भनेको जस्तो मेरो बोसो त्यो बेलादेखि नै घरको जग हालेदेखि नै उसले मेरो आमाको अन्तिम इच्छा भनेको हैन, ठिक छ आओस् नआओस् उसको ठाउँमा छ, म एकचोटि बुहारीसँग कुरा गर्न चाहन्छु हैन। मर्न लागेको एउटा क्यान्सर पीडितको बुढी मान्छेले हैन कुरा गर्छु भन्दाखेरि गाउँबाट म आएँ, आएर मैले उसलाई फोन गरिनँ, म आउँदैछु भनेर मैले फोन गरिनँ मैले हैन। मलाई हरेक डाउट उसले दिन थालिसकेपछि म आफ्नो तरिकाले आएँ। आफ्नो तरिकाले आउँदाखेरि उसलाई फोन गरेँ मैले, ढोकामा बसेर, ढोकाको भर्याङमा बसेर मैले उसलाई फोन गरेँ, तिमी कहाँ छौ? म बाहिर छु हैन। ल म आएको छु, ढोका खोल्न आऊ, मसँग चाबी छैन भने मैले। झोलामा उसले के राखेको थियो भन्ने कुरा पनि सबुज प्रमाण पनि भेटियो हैन।
के थियो ल भनिदिनुहोस्।
उस जेठी सासूलाई मैले साथ दिन सकिनँ एक्सिडेन्ट परेको केसमा, यो सबै श्रीमतीको कारणले गर्दाखेरि मेरो एक्सिडेन्ट ठुलो एक्सिडेन्ट भयो।
कस्तो एक्सिडेन्ट? स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
अब सुरुमा हजुरको परिचयबाट जाउँ, नाम भनिदिनुहोस्।
मेरो नाम नारायण कुमार कुँवर, मेरो पुर्खौली घर गोर्खा बारपाक सुलीकोट गाउँपालिका 5 हैन। म काठमाडौँमा छिरेको म 14 वर्षको उमेरदेखि हैन। म 16 वर्षको उमेरमा साई नेपाली सेनामा म भर्ती भएँ। साई नेपाली सेनामा जागिर खाएर म 5-7 वर्ष बिताएँ हैन। र साई नेपाली सेनामा जागिर खाएर पनि म एउटा राष्ट्रिय खेलकुदको खेलाडी, म एउटा टाइगन्टुको म फर्स्ट बेल्ट ब्ल्याक बेल्ट लिएर म हैन म त्रिभुवन क्लबमा बसेँ। त्रिभुवन क्लबमा बसिसकेपछि त्यतिखेरको पिरियडमा मेरो सेलरी भनेको 250 थियो हैन। अब मलाई अलिकति खर्चको पनि अभाव भयो हैन। दुर्भाग्यवश मैले छोडिदिएँ, मैले नेपाली सेनाको जागिर छोडेर म अहिले कमाउनपट्टि लागेँ हैन। सायद त्यो जागिर खाइराखेको भए पनि पेन्सन हुन्थ्यो होला हैन। तर पेन्सनको भ्रममा म बसिनँ कि म हैन। हुन त भाग्यले साथ दियो, अहिले पेन्सनभन्दा बढी गरेर म बस्न पाएँ हैन।
कति वर्ष पुग्दै हुनुहुन्छ तपाईँ?
म अहिले 2025 सालको मेरो नागरिकतामा मेरो जन्म मिति खुलाएको छ, मेरो 23 सालको जन्म हो हैन। अहिले म 54 वर्ष पुगेँ म हैन।
हजुर हजुर। जस्तै हिजो चाहिँ तपाईँले जुन बागमतीको किनारमा केही कुरा अथवा कपडा होला सायद त्यो जलाउँदै हुनुहुन्थ्यो, कसको जलाउनु भयो, किन जलाउनु भयो?
म त सर्वप्रथम यो क्षमा माग्न चाहन्छु कि सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएको बुवा आमा हैन, दाजुभाइ हैन, दिदीबहिनी, इष्टमित्रमा हैन, सर्वप्रथम म हैन क्षमा चाहन्छु म हैन। त्यो लुगा जलाउनको कारण के थियो भनेदेखि मलाई हरेकपल्ट मलाई टचर नै मलाई माइतीको दिने, मेरो माइतीको सम्पत्ति, मेरो माइतीको सम्पत्ति। आज मैले उसको माइतीको सम्पत्तिमा मैले दाबी गरेको होइन कि मेरो श्रीमती शान्ति थापाको कपडा हो।
त्यो चाहिँ तपाईँको श्रीमतीको कपडा हो?
मेरो नाम नारायण कुमार कुँवर हो, मेरो परिवारको नाम शान्ति थापा हैन। हामी विवाह बन्धनमा बाँधिएको 22 वर्ष भयो। मैले उसलाई पटक पटक मैले मेरो कास्ट चेन्ज गर्नु पर्यो, तिमी थापा होइन कि तिमी कुँवर हौ, तिमी किन थापाको नाम राख्छौ तिमी हैन, कुँवर राख्छु भनेर पहिले मैले उसलाई पटक पटक मैले भने, तर उसले कुनै पनि चासो दिएन हैन। थापाको, शान्ति थापाको श्रीमान नारायण कुँवर हो कि हैन नारायण थापा हो, यो पनि जनताहरू सबै आम जनताहरूले सबै विश्वको जनता छरेर बस्नुभएको जनताहरूले पनि भनिदिनु, स्पष्टीकरण गराइदिनु पर्यो हैन।
होइन, त्यो जस्तै तपाईँले त्यो कपडै जलाउनु पर्ने अवस्था कसरी सिर्जना भयो, किन जलाउनु?
हैन कपडा जलाउनुको कारण मैले भनिनँ सर, जब उसले मलाई हरेकपल्ट नै माइतीको मात्रै मेरो माइतीको सम्पत्ति भनेर टचर दिइराख्ने हैन, माइतीको सम्पत्ति माइतीको सम्पत्ति भनेर टचर दिइराख्दाखेरि जब माइतीको कुरा गर्छ, माइतीको कुरा गरिसकेपछि मेरो ब्रेनले काम गर्दैन, बुझ्नुभयो नि सर। अहिले पनि उसले मेरो माइतीमा कान्छा भाइको घरमा बसेको छु भन्ने प्रश्न गर्छ होइन। मेरो उसँग सम्बन्ध नभएको लकडाउनभन्दा पहिलादेखि होइन, म यो बिचमा पनि कतिपटक म काठमाडौँमा आएँ, कतिपटक मेरो घरमा ताला लगाएकोदेखि राति 10 बजे 11 बजे पनि आएर मेरो पछाडिको झ्यालमा बत्ती बल्छ कि बल्दैन भनेर चेक पनि गरेँ म होइन। उसलाई त यति सजिलो भयो कि हजुर, मेरो ससुरालीमा 4 वर्ष भयो मेरो ससुरालीमा आउने जाने बन्द भएको होइन।
जस्तै कुरो निकै गहिरो रहेछ तपाईँले भन्दै गर्दा मैले कुरा काटेँ है, अलि सुरुबाटै जाउँ।
हजुर,
तपाईँको विवाह चाहिँ कसरी भएको थियो?
विवाह मेरो म काठमाडौँमा छिरिसकेपछि, म जब साई नेपाली सेनाको जागिर छोडिसकेपछि म ठमेल छिरेँ। ठमेल छिरिसकेपछि म होइन टप 10 रेस्टुरेन्टमा होइन सिक्युरिटी बाउन्सर गरेँ म होइन। त्यसपछि आएर म अन्नपूर्ण क्यासिनोमा त्यहाँ पनि म सिक्युरिटी बाउन्सर है प्लस सिक्युरिटी गरेँ होइन। त्यसपछि त्यतिखेर मेरो उमेर थियो होइन, त्यसपछि मेरो तागत थियो। मैले बोलिसकेपछि जो कोहीले पनि होइन यो मान्छे सही हो होइन, यसले भनेको कुरालाई काट्नु हुँदैन भनेर होइन, जो होटेल व्यवसायी सङ्घको होइन डाइरेक्टरले पनि होइन यो मान्छे सही छ, यसले भनेको मान्छे राम्रो हुन्छ भने मैले कतिपय मान्छेहरूलाई जागिर पनि लगाइदिएँ होइन। उसैको श्रीमती लक्ष्मी थापालाई पनि मैले जागिर लगाइदिएँ अन्नपूर्ण क्यासिनोमा। र उसको र मेरो कोठा आमुन्ने सामुन्ने थियो, दायाँ बायाँ।
उसैको श्रीमती भन्नाले कसको?
मेरो सालोको श्रीमती होइन, मेरो सालो र मेरो सालोको श्रीमतीको कोठा दायाँ र बायाँ थियो होइन।
ए हजुर,
म एउटा कोठामा बस्थेँ, कसरी बस्थेँ सबै कुराहरू मेरो सालो र सालोको बुढी लक्ष्मी थापालाई, मेरो सालोको नाम हरिहर थापा हो, मेरो बहिनीको नाम उसको मेरो सालोको परिवारलाई पनि मैले आफ्नो आत्माको धरम बहिनी बनाएर उसलाई मैले मेरो शिरलाई पाउमा राखेर उसलाई मैले धरम बहिनी बनाएर मैले उसलाई टिका लगाउँथेँ।
जस्तै नि विवाहकै कुरालाई जोडे, जस्तै विवाह तपाईँहरूको कसरी भएको थियो?
र हजुर
जस्तै प्रेम विवाह हो कि?
विवाह म भन्दैछु सर होइन। अनि त्यसपछि आएर उसले मलाई विवाह गर्ने सरसल्लाह दियो,
त्यतिखेर तपाईँले बिहे गर्नुभएको थिएन उहाँको दिदीसँग?
मैले गरेको थिइनँ होइन। हजुर, अनि उहाँको दिदीसँग बिहा गरेको होइन कि शान्ति थापासँग मैले बिहा गरेको थिइनँ। र ऊ मेरो घनिष्ठ साथी भयो, हरिहर थापा धेरै घनिष्ठ साथी भयो। जबकि मलाई परेको पीडा पनि उसले सेयर गर्ने होइन, जति दुःख पीडाहरू पर्थ्यो नि म रोएँ भने ऊ पनि रुन्थ्यो होइन। किनकि मेरो त सिक्युरिटी बाउन्सरको जागिर हो होइन, झगडा पनि गर्नु पर्थ्यो म त होइन। कसैले खान्थ्यो होइन, कसैले धम्काउँथ्यो, कसैले तर्साउँथ्यो, आएर उल्टो डाइरेक्टरको रेस्टुरेन्टमा आएर थर्काउने होइन, अब अन्नपूर्ण क्यासिनोमा आएर कसैले थर्काउने गर्छ भने त्यस्तोलाई ह्यान्डलिङ गर्नुपर्ने ड्युटी हाम्रो थियो, सिक्युरिटीको थियो होइन। अनि त्यसपछि मैले मेरो सालोको परिवारलाई मैले अन्नपूर्ण क्यासिनोमा मैले जागिर लगाइदिइसकेपछि होइन, उनीहरूले पनि मेरो दुःख पीडा देखे होइन। म नि सिङ्गल बसेँ होइन, हामी धेरै वर्ष सिङ्गल बस्यौँ होइन, म बसेँ होइन। उनीहरू विवाह बन्धनमा बाँधिए होइन, उनीहरूले एउटा रुम लियो, मैले एउटा रुम लिएर बसेँ, मेरो दुःख पीडाहरू देखेँ होइन। बिहा गर्नुपर्छ दाइ भन्यो होइन। अनि त्यसपछि बिहा गर्नुपर्छ भनेपछि अहिले मैले होइन हुन्छ हेरौँला भने होइन। उसले पनि सायद मेरो त्यो घनिष्ठ साथी हो, उसले पनि मेरो दिदी हो भनेको भए म साथीको दिदीलाई मैले पनि मेरो आफ्नो नै दिदी हो भनेर सोचेर मैले सायद म बिहा गर्थिनँ होला होइन। कोही एउटा केटी छ, त्यो केटी तपाईँलाई मनपर्छ कि पर्दैन होइन, हेरौँ भनेर उसले जेठी दिदीको घरमा श्राद्धको दिनमा मलाई हाँडी गाउँमा लगेर देखायो होइन। राति देखाउने क्रममा बत्ती गयो होइन। त्यसपछि बत्ती गइसकेपछि हामी एक आपसमा हामी विश्वासमा बाँच्यौँ होइन, विश्वासमा बाँच्यौँ। कुनै मैले डोबाटोबाट उठाएर कुनै डोबाटो कुरेर मैले लभ गरेर लिएर आएको श्रीमती होइन कि हाम्रो लभ भनेको बिहापछि भयो। अनि मेरो बहिनी र होइन म भएर हामी चाहिँ गुजेश्वरीको मन्दिरमा गएर हामीले गुजेश्वरी मन्दिरलाई साँची राखेर होइन, मेरो पनि केही इष्टमित्रहरू भेला भएर होइन, हामी पशुपति गुजेश्वरीमा गएर हामी विवाह बन्धनमा बाँध्यौँ होइन।
अनि जस्तै तपाईँहरूको विवाहलाई चाहिँ तपाईँको परिवारले कस्तो रूपमा लिएका थिए अनि उहाँको माइती पक्षले कस्तो रूपमा लिएका थिए?
एकदम ह्याप्पी हजुर। अब यो मैले अहिले आएर दुःख पीडाहरू मैले पाएँ नि होइन, त्यतिखेरको पिरियडमा मैले भनिनँ सर होइन, एकदम खुसी थियो हजुर होइन।
दुवै पक्ष खुसी थिए तपाईँहरूले विवाह। अनि तपाईँहरूको सम्बन्ध कसरी बिग्रियो, कति समय राम्रो चलेको थियो?
हाम्रो जब हाम्रो सम्बन्ध चाहिँ जब म लकडाउनभन्दा पहिला म घरमा गएर बसेँ नि, डेढ अब लकडाउन कति भयो लकडाउन होइन, योभन्दा सम्बन्ध चाहिँ हाम्रो विवाह पछिकै कुरा भन्नुहुन्छ भने हाम्रो सम्बन्ध चाहिँ अलिकति टुट्दै टुट्दै गएको चाहिँ 5 वर्ष जति भयो होइन।
मतलब अब त्यो धेरै अगाडिकै कुरा जोडेँ मैले होइन, जस्तो विवाह पछिकै कुरा गरौँ, त्योभन्दा अगाडि राम्रो थियो,
त्योभन्दा अगाडि हाम्रो इष्ट मित्र होइन, मेरो जेठी सासू, माइली सासू, मेरो ससुराली होइन आदि इत्यादिसित एकदम नै राम्रो थियो होइन। जब मेरो सासू ससुरा बितेर जानुभयो होइन, सासू ससुरा बितेर गइसकेपछि होइन मैले धेरै दुःख पीडाहरू मैले भोगेँ।
छोरा कति सालमा भएको थियो?
र टचर फेरि मेरो परिवारले के दिने भने यिनीहरूको 3 परिवार हो, मेरो ससुरालीको 3 परिवार हो होइन। जेठा दाजुकोमा गए मेरो परिवार पनि रिसाउने होइन, किन गइस् भन्ने यस्तो प्रश्न गर्ने है। मेरो लागि त 10 औँला जोडी बराबरी हो नि। उनीहरूको 3 परिवार भए पनि मेरो जेठानलाई मैले मान्यता गर्नै पर्छ होइन, मेरो जेठानी दिदीलाई मान्यतै गर्नुपर्छ। ऊ सौताको छोरा ऊ सौतानीको छोरी भनेर त्यो भन्नु भएन नि हजुर होइन।
जस्तै नि अलिकति अगाडिकै कुरा जोडौँ न, जस्तै बिहेपछि तपाईँहरूको सम्बन्ध कस्तो भयो, छोरा कहिले जन्मियो त्यो पनि भनिदिनुहोस् न क्लियर।
हजुर मेरो विवाह भएको हजुर, म विवाह भइसकेपछि म 5 महिना 6 महिनापछि म यति नै भन्न सक्दिनँ कि म विवाह बन्धनमा बाँधिसकेपछि म दुबई पुलिसमा म यहाँबाट होइन मेरो 42,000 स्यालेरी तोकेर म 106 जनाको होइन उसमा नम्बर 3 मा मैले नाम निकालेर इन्टरभ्यूमा 100 200 कति 500 जनाले इन्टरभ्यूको दिएको ठाउँमा होइन पुरा नेपाल आर्मीको पुलिस र नेपाल आर्मीका सेनाहरू होइन भूपू सेनाहरू अहिले इन्टरभ्यूको दिएको ठाउँमा होइन 3 नम्बरमा नाम निकालेर म दुबई पुलिसमा जान सफल भएँ म होइन।
ए तपाईँ बिहे लगत्तै त्यसो भएपछि विदेश गइहाल्नु भयो।
मेरो मासिक तलब गइहालेँ होइन।
अनि
त्यतिखेरको पिरियडमा नै गर्भ उसको पेटमा गर्भ भइसकेको रहेछ होइन, गर्भ बसेको रहेछ होइन। त्यसपछि मैले टेलिफोनमा त्यतिखेरको जमानामा रजिस्ट्री चिठीमा होइन अब यस्तो भएँ म होइन, म प्रेग्नेन्ट छु होइन, मेरो बच्चा अब यस्तो छ भन्ने कुराहरू भयो होइन। म पनि ह्याप्पी भएँ होइन। दुबई पुलिसमा पनि म ह्याप्पी भएर म काम गरेँ होइन। म एउटा साधारण फ्यामिलीको म गाउँको मान्छे होइन, म गएँ। त्यतिखेरको पिरियडमा पनि 2,50,000 रुपियाँ जस्तो मलाई हिजोको मिडियामा 2 लाख उसले मैले पैसा हालिदिएँ भन्यो नि, पैसा मलाई हालेको हो। तर जेठी दिदी मेरो जेठी सासूलाई होइन मेरो आमालाई भन्दा पनि अझै पनि उहाँहरू दुःख पीडामा पर्नुभयो होइन, एक्सिडेन्टमा पर्नुभयो होइन। मेरो आमाले मेरो बुवाले मलाई त्यति सहयोग गर्नु भएन होला मेरो म बिरामी हुँदाखेरि होइन होइन।
जस्तै नि अब तपाईँ दुबई पुलिसमा जानुभयो, त्यतिखेर कति हुन्थ्यो तपाईँको कमाइ?
हजुर सेलरी मेरो यहाँ नेपालबाट 42,000 रुपियाँ स्टार्टिङ बेसिक सेलरी 42,000 होइन।
त्यति कमाउनुहुन्थ्यो त्यस बेला। अनि ती पैसाहरू
42,000 त मेरो स्टार्टिङ सेलरी होइन। मेरो फ्यामिलीको छुट्टै भत्ता आउँथ्यो मेरो होइन। मैले 45 48,000 रुपियाँ मैले कमाउँथेँ, मैले महिना मन्थली सेलरी थियो मेरो।
अनि ती सबै तपाईँले कसको हातमा पठाइदिनुहुन्थ्यो पैसा चाहिँ?
मेरो ए टु जेड मेरो कमाइ भनेको मेरो श्रीमतीको हातमा, मैले श्रीमतीको नाउँमा पठाइदिन्थेँ मैले।
तपाईँले विवाहभन्दा अगाडि
त्यो मात्रै नभइकन मैले होइन, मैले त्यो मात्रै नभइकन उसले होइन उसलाई मैले दुबई पुलिसबाट पनि मैले लोन झिकेर पनि उसलाई होइन लोन पनि मैले झिकेर पनि पठाएँ मैले होइन।
अनि जस्तै तपाईँले कति वर्ष दुबई बस्नुभयो तपाईँ?
म 4.5 वर्ष दुबई पुलिसमा बसेँ म।
त्यसपछि नेपाल आउनुभयो,
हजुर नेपाल आएँ म।
छोरा त्यतिखेर 3 वर्षको थियो तपाईँको।
3 वर्षको मलाई अलि त्यस्तै 3 वर्षको भयो होला। जस म एयरपोर्टमा छोरा र उसको आमा एयरपोर्टमा मलाई लिन आउँदाखेरि मुसुक्क हाँस्यो होइन।
अनि
त्यसपछि मैले बोकेँ होइन। त्यसपछि गाडी चढेर हामी डेढामा बस्थ्यौँ होइन। म ससुरालीको म भाडै तिरेर म डेढामा बस्थेँ होइन।
ए, त्यस बेला तपाईँ ससुराली घरमै बस्नुहुन्थ्यो?
जेठी सासूको घरमै म डेढा गरेर होइन, जेठी सासूले नै मलाई विवाह बन्धन गर्नुभयो, जेठी सासूले नै मलाई हरेक चिजमा साथ दिनुभयो। तर मैले जेठी सासूलाई साथ दिन सकिनँ। एक्सिडेन्ट परेको केसमा यो सबै श्रीमतीको कारणले गर्दाखेरि मेरो एक्सिडेन्ट, ठुलो एक्सिडेन्ट भयो होइन, ठुलो एक्सिडेन्ट भयो।
कस्तो एक्सिडेन्ट?
मेरो जेठान श्रीधर पनि ठुलो एक्सिडेन्ट भयो होइन। श्रीधर दाईलाई पनि मैले, मेरो आमाले एयरपोर्टमा जा लिन जा भन्दाखेरि पनि मैले आमाको पनि वचन मैले मान्न सकिनँ। मलाई बाध्यता मेरो परिवारले बनायो होइन, मलाई जान नहुने बाध्यता मेरो परिवारले बनायो होइन।
कस्तो बाध्यता भयो? त्यो त्यस्तो भन्न मिल्छ
मलाई उसको फ्यामिलीसित टच नहो, उसको फ्यामिलीसित टच नहो। उसले त मेरो फ्यामिली, उसको फ्यामिलीसित मैले खाएको पनि होइन, म बोलेको पनि, हाँसेको पनि होइन, पुरा उसले रिस गर्थ्यो मैले, मेरो परिवारले होइन।
तपाईँको चाहिँ उहाँहरूसँग? ए,
जब मेरो जेठानको घरमा गएँ, रूपन दाईको घरमा गएँ, सुशीला दिदी जेठी सासूको घरमा गएँ, आदि इत्यादि श्राद्धमा मलाई भयो, मलाई हरेक चिजमा बोलाउने होइन। अनि त्यसपछि मलाई उनीहरूले श्राद्धमा पनि, जब मेरो सासू बितेपछि श्राद्धमा पनि बोलाउन छोड्यो। जेठी मलाई रूपन दाईको परिवार सुशीला भाउजूले बोलाउँथ्यो होइन, हरेकचोटि मलाई सम्झिनुहुन्थ्यो होइन। म जान्थेँ होइन, जाँदाखेरि पनि रिसिभी गर्ने होइन, मेरै नाताले त गएको त हो नि भन्ने होइन। अनि त्यसपछि मलाई त्यहाँ गएर मलाई होइन एउटा श्राद्ध पितृ, मेरो सासू आमाको, मेरो ससुरा बुवाको मैले पितृको प्रसाद खाँदाखेरि पनि उसलाई रिसिभी हुन्छ भने होइन, मलाई त्यो थाहा छैन हजुर, उसलाई नै थाहा छ होइन।
किन त्यस्तो भयो? त्यो त्यतातिर जाउँ। तपाईँ दुबई गएर आएपछि चाहिँ उहाँसँगको अलिक दरार आयो?
होइन नै त्यो दुबई गएर आइसकेपछिको कुरा होइन, यो धेरै पछिको कुरा होइन।
धेरै पछि जस्तै नि अब अलि
यो सम्बन्ध बिग्रिएको त हाम्रो त होइन, मेन अहिले सम्बन्ध बिग्रिएको भनेको त हाम्रो त एक महिनादेखि 1.5 महिना जब ऊ फरार भयो नि, पाकेको भात छोडेर मलाई ढोकामा 1 घन्टा कुराएर होइन, 1 घन्टा कुराएर होइन, ढोकामा कुराएर ताला खोलेर होइन, हातमा बोकेको ब्याग म सुत्ने खाटमा राखेर होइन ऊ फरार हुने होइन। जब उसलाई त कस्तो सजिलो हेर्नुहोस् न होइन, मेरो सासू ससुरा त स्वर्गमा हुनुभयो होइन।
हुन्छ हुन्छ हुन्छ, म यो कुरालाई जोड्छु, एकैछिन जोड्छु होइन।
एक मिनट सर,
जस्तै अब तपाईँ दुबईदेखि आउनुभयो, त्यतिखेर तपाईँको श्रीमती त्यहीँ हुनुहुन्थेछ, यहीँ बस्नुहुन्थेछ, अनि तपाईँहरूले घर कहिले बनाउनु भयो?
हजुर हजुर, घर म कुवेतमा हुँदाखेरि हजुर, म जब दुबई पुलिसबाट आएर म कुवेतमा गएँ, कुवेत जाँदाखेरि पनि मलाई जेठी सासूले नै हेल्प गर्नुभयो होइन।
फेरि जानुभयो तपाईँ?
त्यसपछि म कुवेत पनि गएँ, कुवेत बसेर गएर म होइन एउटा आफ्नो नसिबको कुरा हो होइन, नेपाल आर्मीमा अनुरुद्र लप्टन भइसकेको मान्छे होइन, 40-42 जनाको होइन सिक्युरिटी डिपार्टमा, त्यो सिक्युरिटी डिपार्टमा पनि होइन यो इस्को कम्पनीमा म जागिर खान्थेँ होइन। इस्को कम्पनीमा म गएर म सिक्युरिटीमा, साधारण सिक्युरिटीमा गएको मान्छे गएको म एक वर्षमा म होइन नेपाल आर्मीको अनुरुद्र लप्टन हुँदाखेरि म त किन मेरो भाग्यले गर्दाखेरि दुबई पुलिसमा गएर मैले जागिर खाएको थिएँ। दुबई पुलिसमा गएर मलाई ल्याङ्ग्वेज पनि आयो, अरबिक ल्याङ्ग्वेज आयो होइन। त्यहाँ त पढाइभन्दा पनि ल्याङ्ग्वेजको महत्त्व भयो होइन। 42 जनाको पनि सिक्युरिटी चिफ हुन सफल भएँ म होइन, सिक्युरिटी चिफ हुन सफल भएँ म होइन। त्यहाँ पनि चानचुनी पदमा गएको म साधारणमा गए पनि त्यहाँ गएर पर्मिसन भएर म एउटा होइन घुम्ने कुर्सीमा म बस्ने होइन, डिपार्ट सम्हालेर बसेँ होइन। त्यहाँ बाध्यता पऱ्यो मलाई होइन, हरेक चिज कम्प्युटरबाट गर्ने होइन, हरेक ड्युटी खटन पटन कम्प्युटरबाट गर्ने। तर मलाई एजुकेसन थिएन होइन। मैले मभन्दा भनौँ न अघि मैले भने कि अनुरुद्र लप्टन भएको मान्छे त एजुकेसन भएर गएको मान्छे हुन्छ, उसलाई मैले साइडमा राखेर होइन उसले मेरो ड्युटी खटन पटनको सबै जिम्मेवारी उसले गरिदिन्थ्यो होइन।
ठिक छ है। अनि त्यहाँदेखि तपाईँले जति कमाएको
हजुर, हरेक प्रोपार्टी मैले कमाएको भन्ने कुरा भएन कि हरेक म नेपाल बस्दाखेरि पनि, स्वदेश बस्दाखेरि पनि, विदेश बस्दाखेरि पनि मैले कमाएको सम्पत्ति, मैले कमाएको प्रोपार्टी भनेको होइन हरेक म उसैको हातमा लिन्थेँ।
श्रीमतीलाई दिनुभयो? ए, अनि तपाईँले
यदि म उसँग नेपालमा बस्दाखेरि उसँग मैले मेरो रोग नहुँदाखेरि टन्न म खान्थेँ भने मेरो इष्टमित्रले भन्थ्यो कि मेरो फ्रिज खोल्दाखेरि होइन हरेक आइटमको माछा मासु हुन्थ्यो भने मेरो फ्रिज अहिले म रोग लागेपछि फ्रिज खोल्दाखेरि मेरो इष्टमित्रहरू आएर फ्रिज खोलेर हेर्दाखेरि होइन, बिहान पकाएको दाल बेलुकालाई, बेलुका पकाएको दाल बिहानलाई त्यस्तो हुन्थ्यो।
अनि तपाईँले घर किन्नुभयो होइन, हुन्छ, त्यो कुरालाई जोड्दै जान्छु म।
बुझ्नुभयो नि, मेरो रोगको कारणले। हजुर
जस्तै अलिकति यो कुरालाई नै मैले जोडेँ। जस्तै अब तपाईँले सबै प्रपर्टी श्रीमतीको हातमा दिनुभयो, अब घर चाहिँ तपाईँले बनाउनु भएको कि किन्नुभयो?
हजुर। घर म कुवेतमा हुँदाखेरि उसलाई मैले कुवेतबाट मलाई याद छ कि होइन, मैले 1 लाख रुपियाँ होइन कुवेतबाट उसकै नाउँमा पठाइदिएँ घर किन्ने बेलामा पनि होइन, घर किन्ने बेलामा पनि 1 लाख रुपियाँ कुवेतबाट नै पठाइदिएँ मैले होइन। अब बाँकी ब्यालेन्सहरू हामीले कति पठाएँ त्यो के गरेँ त होइन, मलाई त्यो घर किन्ने बेलाको चाहिँ मलाई याद छ होइन। आज आएर मलाई परिवारले यस्तो हालत गर्छ भनेदेखि त होइन, मैले त्यो प्रमाणहरू सबै जुटाउँथेँ नि त।
अनि त्यो घर चाहिँ
अहिले जति प्रमाणहरू मैले जुटाएँ नि, मैले जस्तो घर बनाउँदाखेरि मैले एक फ्लाइटको घर किन्यो, बाँकी फ्लाइट थप्दाखेरि होइन मैले लोन तिरेको मैले प्रमाणहरू त मैले मसँग छ नि केही प्रमाणहरू त, मेरो नामबाट मैले ब्याङ्कमा तिरेको लोन तिरेको होइन केही प्रमाण त मसँग छ नि, यो प्रमाण पनि हुन्थेन होला। हरेक चिजहरू अहिले मलाई उसले बाटो बनाउँदै आयो होइन। म एउटा के त भन्दाखेरि होइन, एजुकेसन नभए पनि म कसरी कमाम कसरी जमाम यो मात्रै मेरो दिमागमा हुन्थ्यो कि होइन। मेरो परिवारलाई होइन मैले जिम्मा दिएँ मैले।
तर तपाईँले टोटल्ली श्रीमतीको हातमा जिम्मा दिनुभयो। अनि घर तपाईँले किनेपछि बनाइसकेपछि जस्तै त्यो श्रीमतीकै नाममा थियो होइन त?
हजुर, घर म कुवेतमा हुँदाखेरि घर उस श्रीमतीले किन्यो होइन। मेरो कान्छा मामाको ज्वाइँ मानध्वज लामा हुनुहुन्छ, मानध्वज लामाले र प्लस उसकै मामा होइन, उसकै मामा र कति थियो घर बेच्ने किन्ने बिक्री वितरण गर्ने एजेन्टहरू त्यो कति थियो त्यो मलाई थाहा छैन। कतिजनाले घर किन्दा कमिसन खायो के गर्यो त्यो मलाई थाहा छैन। जसले होइन मलाई थाहा भयो, मेरो ज्वाइँ मानध्वज लामाले जग्गा मेरो पहिला जोरपाटीको ओह्रालोमा किनिदिनु भयो होइन।
कतिमा किनेको रहेछ थाहा छ तपाईँलाई?
जग्गा किनिसकेपछि मानध्वज लामाले नै बेचिदिनु भयो होइन। त्यो जग्गा कतिमा किनेको भने पनि मानध्वज लामाले नै बोल्नुहुन्छ होइन। घर किनेको पनि मानध्वज लामाले नै बोलिदिनुहुन्छ होइन। मानध्वज लामाले 25 लाख रुपियाँमा घर किन्नुभयो, 27 लाख रुपियाँ रासो के देखायो होइन। अनि मलाई 32 लाख रुपियाँ म श्रीमान शान्ति थापाको श्रीमान नारायण कुमार कुँवरमाथि 32 लाख ऋण देखाउनुको कारण के थियो र 32 लाख रुपियाँ तिराउनुको कारण के थियो? 25 लाखमा घर किनेर मसँग 7 लाख रुपियाँ घरको जग बसेदेखि नै एउटा झिँगाको पनि बोसो झिक्छ भनेको जस्तो मेरो बोसो त्यो बेलादेखि नै घरको जग हालेदेखि नै उसले मेरो बोसो झिक्दै गएको रहेछ।
जस्तै नि तपाईँले त्यो घर त उहाँले किन्नुभयो, त्यो घर चाहिँ बचत गरेको पैसाले या लोन काटेर किन्नुभयो?
हजुर, त्यो एकदम क्यासमा किन्यो होइन। त्यो अब कतिमा जग्गा बेच्यो, जोरपाटीको जग्गा बेच्यो, 5 आना जग्गा होइन। अब 17 लाखमा हो कि 22 लाखमा हो होइन, 22 लाखमा भन्ने सुनेको छु होइन। अब हिजो पनि सुन्नुभयो होला, त्यस्तो काँचैपित्र भएको बुढीको चुरा बेचेर होइन, त्यस्तो काँचीभित्र अहिले क्यान्सर पीडित होइन। अब क्यान्सर पीडित भएको म हिजो लुगा जलाउनुको कुरा पनि मैले भने म होइन।
एकछिनमा यसलाई जोड्छु कि म जस्तै घरमै जोडिरहेको छु अहिले।
हजुर,
जस्तै घर तपाईँको चाहिँ उहाँले तपाईँले नै कमाएको पैसाले किनेको कि त्यो घर चाहिँ उहाँको पनि पैसा थियो?
म यो भन्दिनँ सर होइन, मेरो मात्रै भने मैले मात्रै जोडेको म भन्दिनँ कि होइन। जब यो नङको भर मासु, मासुको भर नङ होइन, मैले पनि उसलाई आत्मविश्वास लिएको थिएँ भने उसले पनि अहिले पो घात गर्यो मलाई थाहा भयो होइन। अब हरेक विश्वासहरू त मेरो त टुट्यो नि त हजुर। घर किन्दाखेरि नै मसँग 7 लाख रुपियाँ कमिसन खायो होइन, बुझ्नुभयो नि होइन। अब मैले त अब 32 लाख रुपियाँ त मैले त तिर्नु त कर लाग्यो होइन, या उसले तिर्यो या मैले तिर्यो होइन, जे होस् बराबरी त हामीले त तिर्यौँ नि त 32 लाख त होइन होइन।
अनि अर्को एउटा कुरा,
मैले कमाएको जति सबै उसैलाई दिइसकेपछि उसको पनि पसिना छ, मेरो पनि पसिना छ। म भन्दिनँ कि म एउटा व्यक्तिको मात्रै होइन होइन। मलाई अहिले टर्चर परेको चाहिँ होइन।
घर कति सालमा किन्नुभयो?
हजुर, घर किनेको पनि मलाई याद छैन सर, धेरै वर्ष भइसक्यो सर।
घर कति सालमा? धेरै वर्ष भयो? कुन ठाउँमा किन्नुभयो?
मैले नारायणटार होइन इष्टपोल छेउको पछाडि होइन, एउटा मोटर ग्यारेजको होइन साइडमा धर्मलाल चौलागाईसित पनि छ र धर्मलाल चौलागाईलाई पनि मैले होइन सोध्न सक्छु होइन। र सबभन्दा सबुत प्रमाण त मेरो आफ्नो मानध्वज लामा नै हुनुहुन्छ नि होइन। कतिमा किनेको कतिमा उ गरेको भन्ने कुरा त हरेक नि। अहिले पनि जुन घर त्यो थप्यो होइन, थप्दाखेरि पनि कति लागेको छ होइन, खर्च के छ भन्ने त मलाई पनि थाहा छ नि हजुर होइन।
हुन्छ, अब यो भयो, ठिक छ, घरसम्मको कुरा सकियो होइन। जस्तै तपाईँहरूको घर पनि तपाईँकै श्रीमतीले किन्नुभयो, जति सम्पत्ति छ त उहाँकै नाममा भयो, तपाईँ बाहिर हुनुहुन्थ्यो, अनि तपाईँ नेपाल आएपछिको सम्बन्ध कस्तो रह्यो त्यसपछि?
हजुर हजुर, नेपाल आउँदाखेरि पनि राम्रै सम्बन्ध भयो होइन। जब मेरो सम्बन्ध बिग्रिएको भनौँ न 5 वर्षपछि पहिलादेखि मेरो ठाटोठुटो ठाटोठुटो परिराख्ने कि
ठ्याक्कै कारण के थियो त्यस्तो हुनु?
ठ्याक्कै कारण अब म बिरामी भएँ होइन, म ठुलो बिरामी भएँ हजुर होइन।
कस्तो बिरामी जस्तै भन्दा
म आइसियुदेखि लिएर होइन सेकेन्ड भेन्टिलेटरसम्म होइन मेरो यहाँबाट छेडेर होइन मेरो कुनै पनि शरीरको अङ्गको नसाले काम नगरेर मेरो डाइरेक्ट घाँटीबाट डाइरेक्ट मुटुको नसामा पाइप हाल्ने होइन, त्यसमा र मेरो अन्तिम केसमा होइन र मेडिसिन पनि मेरो यो अन्तिम हो भन्ने केसमा पुगेँ होइन।
रोग चाहिँ के हो त्यो? त्यो रोग के हो?
मलाई अब मुटुको पनि प्रब्लम होइन, निमोनियाको पनि प्रब्लम होइन, त्यसपछि आएर सुगर प्रेसर होइन त्यो प्रब्लम होइन।
ए त्यसपछि के भयो, सम्बन्ध कसरी बिग्रियो तिर?
सम्बन्ध त्यही त हो नि सर। जब मैले उसलाई घर बनाए, घर किनिसकेपछि 10 वर्ष जो एक फ्लाइटको घर किनिसकेपछि 1.5 तला थपिसकेपछि होइन अब घर हाम्रो फिन्सिङ भयो होइन, भएर हामी बसोबास राम्रोसँग जमेर हामी बस्यौँ होइन। र त्यो घरको भाडा कति आउँथ्यो कति लिन्थ्यो त्यो पनि मलाई थाहा छैन हजुर होइन। मेरो काम भनेको म कसरी दुई पैसा कमाउने, कसरी ल्याएर परिवारमा को हातमा हालिदिने। म पागलले होइन मैले उसको हातमा हालिदिएँ होइन। अहिले आएर यस्तो दुःख पाएँ होइन। जब मलाई रोगले चाप्यो, जब मेरो बुवा आमाहरू वृद्ध अवस्थामा हुनुभयो होइन, त्यसपछि मैले अब उसले सोच्यो होला होइन, त्यसपछि मैले घर बनाइसकेपछि मैले मेरो ब्यालेन्स मैले देखाइनँ, मैले उसलाई कति कमाई कति जमाई मैले उसलाई देखाइनँ। मैले जब मैले रासन पानीहरू नै मैले 2 महिना 3 महिनाको अग्रिम मैले किनिदिन्छु भनेदेखि मैले होइन रासन पानी किनिदिन्छु भनेदेखि होइन, उसले 22 वर्ष अगाडिदेखि जागिर खाएर त मैले तिम्रो सेलरी कति छ, तिम्रो तलब कति आयो होइन, तिम्रो तलब कहाँ गयो होइन, एक मुठी साग किनेर ल्याऊ भन्ने मेरो प्रश्न मैले तिम्रो सेलरीबाट होइन यति तरकारी किनेर ल्याऊ मात्रै भनेको भए उसको माइतीको इन्द्रेणी माताको कसम खाएर भन्छु, इन्द्रेणी माता तिम्रो चेलीको तलबबाट तलब आएको छ, आज तरकारी किनेर ल्याऊ, घर खर्च चलाऊ भनेर मेरो परिवारलाई भनेको भए होइन, इन्द्रेणी माताले भस्म खरानी गरोस्, मेरो कुलदेवताले भस्म खरानी गरोस्।
उहाँले चाहिँ के काम गर्नुहुन्थ्यो,
उसले घराइसी विदेशीको घरमा भाँडा माझ्ने काम गर्थ्यो।
कति कमाउनुहुन्थेछ?
मलाई त्यो थाहा छैन कति सेलरी छ के छ त्यो मलाई केही पनि थाहा छैन।
तर चाहिँ अब त्यो घरको कुरामै जाउँ न, घर चाहिँ कसरी बेच्नुभयो, सल्लाहमै बेच्नुभयो कि कसरी बेच्नु?
घर मैले बेच्ने थिइनँ सर होइन। घर नबेच्नको लागि मैले उसले मलाई सल्लाह गरेको थियो होइन, हामी सल्लाह पनि भएको थियो होइन। घर बेच्नको कारण चाहिँ उसले अब मेरो पनि कस्तो भने मैले पनि ठुलो सपना देखेँ मैले होइन, धेरै ठुलो सपना देखेँ। म एउटा अनपढ व्यक्तिले त होइन मैले मुन्टो लुकाउने ठाउँ पाएँ भनेदेखि होइन, मैले मुन्टो लुकाउने ठाउँ बनाएँ भने मेरो छोरा त ठुलो विद्वान भयो होइन, र साउदीमा गएको होइन, कतारमा गएको होइन कि साउदी कतार भन्न मिल्दैन कि होइन, अब एउटा भनौँ न अस्ट्रेलिया जस्तो ठाउँमा पढ्न गयो होइन, पढ्न मात्रै होइन कि पछि पढाइसकेपछि उसको जिन्दगी उसको भविष्य पनि त बनाउँछ नि हजुर होइन।
तपाईँ सल्लाहमै पठाउनु भएको छोरालाई?
हामी एकदम सल्लाहमा हजुर, राजी खुसी सल्लाहमा होइन, ह्याप्पी भएर हामी होइन छोरालाई पनि विदेशमा गयो, छोराबाट पनि मलाई अलिकति पीडा छ। मैले दुःख गरेर रगत पसिना गरेर बगाएको, उसको आमाले रगत पसिना गरेर बगाएको घर बनाएर मुन्टो लुकाउने ठाउँबाट अनि घर बेच्यौँ हामीले। घर बेच्दाखेरि मेरो दुर्भाग्यवश मैले घरमा साइनबोर्ड पनि लेखेँ यो घर बिक्रीमा छैन भनेर होइन। त्यसपछि मलाई तिनी इन्ट्रेस्ट भएन मलाई होइन, दिमागले किनभने कि अब भरे के पो हुन्छ कि कसो हुन्छ कि होइन, अब आफैले फेरि भाडा तिरेर बस्नुपर्ने हुन्छ होइन, आफू कहाँ जाने होला के गर्ने होला, मन भतभत पोल्यो होइन।
अनि किन बेच्ने कुरा गरेर फेरि किन त्यसो गर्नु?
अनि त्यसपछि फेरि अब पार्किङ पनि छैन, दुईवटा मोटरसाइकलभन्दा अट्दैन होइन, दुईवटा मोटरसाइकलभन्दा नअट्ने भइसकेपछि होइन अब कसरी यस्तो गर्ने त, अब बेचिदिउँ ठिक छ भनेर अब छोरा बाहिर गइहाल्यो होइन। अब छोरा बाहिर जाने भएपछि सपना ठुलो देख्यौँ नि त हामीले त होइन। अनि त्यसपछि अब घर नबेच्नुभन्दा पहिला मैले मेरो ब्यालेन्सबाट मेरो खाता होइन हिमालयन ब्याङ्कबाट इन्भेस्टमेन्ट डेभलपमेन्ट ब्याङ्कबाट होइन इन्भेस्टमेन्ट ब्याङ्कबाट मैले झिकेर मेरो 14 लाख रुपियाँ ब्यालेन्स मेरो नोबेल ब्याङ्कमा जम्मा गराइदिएँ मैले होइन। मेरो छोराको जानको लागि मैले 14 लाख रुपियाँ ब्यालेन्स गराइदिएँ। कति गर्नु पर्थ्यो त्यो उसको आमालाई थाहा छ, मलाई थाहा थिएन होइन। मैले चाहिँ नपुगेको 14 लाख रुपियाँ ब्यालेन्स गराइदिएँ।
जस्तै अब घर बेच्नुभयो तपाईँहरूले, अनि घर बेचिसकेपछि कसरी तपाईँहरू बिचमा विवाद भयो त्यतातिर जाउँ न।
अब घर बेचेपछि अब विवाद भन्दा नि होइन, उसले अनि घर बेचिसकेपछि मैले घर बेचेको पैसाबाट मलाई सकुशल 14 लाख रुपियाँ होइन उसले भने कि हिजोको मिडियामा होइन सुन लिएर गएको छ। मैले इन्द्रेणीको कसम खुवाउन लाएँ होइन, अझै पनि भन्छु इन्द्रेणी मातामा गएर 3 फन्को घुमेर यसको कुनै पनि चिज लगेको छैन, यसको केही पनि छैन भन्यो भने अझ पनि म आम जनताहरूसँग भन्छु कि म सम्पत्तिको पछि लागेर म हिँड्दिनँ होइन।
होइन, तपाईँलाई मैले सोधेको कुरा के भने कसरी विवाद भयो भन्नेतिर जाउँ न। जस्तै घर बेचिसक्नुभयो, अनि घर बेचेपछि कसरी सुरुमा विवादको हुन्छ नि मूल कारण के भयो?
घर बेचिसक्यो, घर बेचेपछि त्यसपछि होइन जग्गा किन्ने हो होइन। जग्गा किन्दाखेरि नि मेरो आमाले त भन्नुभएको थियो कि होइन, ए बाबु घरमा यत्रो यत्रो लफडा गरिराखेको छ, खालि माइतीको सम्पत्ति भनेर धाक र धमसा दिइराखेको छ बाबु, जग्गा चाहिँ तेरो नाममा पनि गर है भनेको थियो कि होइन। भन्न चाहिँ मैले यस्ता अहिले क्यान्सर पीडितको आमाको होइन
त्यही भन्नु न, त्यही चाहिँ भन्नु न। अनि के भयो
मैले होइन मेरो आमाको मैले बोली नागेर, मेरो बाउको बोली नागेर होइन मैले वास्ता नगरेर आज मेरो हरेक प्रोपर्टी अहिले पनि मेरो 3टा ब्याङ्कमा खाता छ, गएर हेर्नुहोस्।
फेरि जग्गा पनि तपाईँले श्रीमतीकै नाममा गर्नुभयो हो, त्यो भनिदिनुहोस् न त्यो कुरा पनि।
श्रीमतीकै नाममा गरेँ, श्रीमतीकै नाममा गरिदिएँ हजुर, श्रीमतीकै नाममा गरिदिएँ।
ए हजुर,
कस्तो पागल होला त कि हजुर, मैले त यो सोच्दै सोचेको छैन नि। मेरो संसार नै बाबुआमालाई त एक साइडमा थुपारेर एउटा गाउँको बुढाबुढी हो के बुझ्छ र भनेर होइन, मेरो परिवार त ठाउँको मान्छे हो होइन।
अनि त्यो चाहिँ कहिलेको घटना हो?
मैले त होइन
त्यो त्यसपछि कहिले हो त्यो चाहिँ, त्यो जस्ट घर बेच्नुभयो
जब घर बेचिसकेपछि जग्गा किन्यो होइन।
कहिले बेच्नुभएको घर?
यो घर बेचेको पनि लगभग भयो 2-2.5 वर्ष 3 वर्ष नै भयो होइन।
ए जग्गा कहिले किन्नुभयो?
जग्गा किनेको पनि अब एक डेढ वर्षपछि होला होइन।
त्यो जग्गा कसको नाममा छ अहिले?
जग्गा पनि उसैको नाउँमा छ, उसैको नाउँमा छ हजुर।
उसैको नाममा छ। अनि उहाँले कहिले छोडेर जानुभयो, किन छोडेर जानुभयो?
हजुर अहिले
किन छोडेर जानुभयो? सबै गरिदिँदा गरिदिँदा किन छोडेर जानुभयो?
म गएर गाउँमा बसेँ, लकडाउनको पिरियडभन्दा पहिला, लकडाउनभन्दा पहिला म गाउँमा गएर बसेँ होइन।
हजुर,
त्यसपछि मेरो बाबुआमा मात्रै अवस्था देख्नुभयो बाबुआमाको होइन, म बाबुआमाको काखमै बसेँ। अनि त्यसपछि यहाँ कोरोनाको एकदम बिगबिगी भयो होइन, म एकदम ठुलो पेसेन्ट होइन, उसले पनि मलाई दबाब दियो होइन, एकदम कोरोनाको रोग लागेको छ, मारामारी यति मऱ्यो उति मेरोमा यस्तो यस्तो कुरा कोरोनाको बारेमा पनि हालेको छ मेरो मोबाइलमा होइन। अनि त्यसपछि उसले हरेक कुराहरू मलाई होइन, उसले मलाई चाहिँ नआओस् भन्ने मात्रै वातावरण बनाउने कि होइन, मेरो आमालाई पनि फोन गरेर नपठाउनुहोस्, कोरोना लाग्छ है नपठाउनुहोस् है। अनि त्यसपछि फोन गऱ्यो भने सोध्यो भने कहाँ छु भने हाँडी गाउँ छु होइन, कहाँ छु भने पासीखेल माइतीमा छु होइन। यो त मैले त होइन भनिहालेँ, उसलाई त कति सजिलो कि अहिले पनि म भन्दिनँ कि सर होइन, उसले नाठो लिएर बसेको छ म भन्दिनँ कि उसलाई त कति सजिलो वातावरण भयो कि नाठो लिएर बसे पनि म माइतमा छु, म कान्छा भाइकोमा छु होइन, म कहाँ छु भन्ने होइन, उसलाई त एकदम सजिलो। किनकि म ससुरालीमा फोन गरेर सोद्धा पनि सोध्दिनँ होइन, म त अब कुनैसँग मेरो त बोल्ने वातावरणै नै उसले दिएको छैन मलाई होइन।
यहाँ उहाँ चाहिँ रुममा बस्नुहुन्थ्यो?
होइन उहाँ रुममा त भनेको होइन, अस्तिको घर भाडाको बारेमा पनि जुन मैले सामान लिएर गएँ, मैले कोठा सारेर सामान लिएर गएँ, हरेक टर्चर दिँदाखेरि सामान मैले उहाँ एक्लै फ्लाइट लिएर बस्ने होइन, एक्लै यो 2 महिनाको भाडा यता किनेको जग्गाबाट भाडा आउँथ्यो, त्यो जग्गाको भाडा आएर 2 महिना यो बेचेको घरमा भाडा तिर्थ्यो।
त्यहाँ एक्लै बस्नुहुन्थ्यो उहाँ चाहिँ? कति महिनादेखि एक्लै बस्नु?
जब यहाँबाट यहाँको भाडा आउन थालेन, उसलाई मलाई धेरै टर्चर दिन लाग्यो होइन।
कति महिनादेखि उहाँ एक्लै हुनुहुन्थ्यो?
उहाँ त 1.5 वर्ष लकडाउनभन्दा पहिलादेखि एक्लै बस्नुहुन्थ्यो।
एक्लै बस्नुहुन्थ्यो, तपाईँ उता गाउँमा हुनुहुन्थ्यो।
हामी बाउ र आमा म गाउँमा थियौँ।
अनि तपाईँ आउँदा के भयो त?
उता गाउँदेखि आएपछि के भयो?
गाउँदेखि आएपछि मैले अति नै भयो टर्चर दिएको दिएँ, अब तेरो बाबुआमा लैजा भन्ने पहिला घर बेच्यो, घर बेचिसकेपछि यस्तो कुराहरू त आमासँग पनि हुँदो रहेछ। अब यसलाई मेरो छोरा त बाहिर पठाउँ यसलाई होइन भन्ने यस्तो दागा धर्दो रहेछ। अहिले आएर मेरो आमाले भन्नुहुन्छ कि होइन यो कुरा होइन।
त्यो कुरा छोडिदिनु न, मैले भन्न खोजेको कुरा भने तपाईँ जस्तो गाउँदेखि आउनुभयो होइन, आउने बित्तिकै भेट भएपछि के
गाउँबाट म आएँ, गाउँबाट आइसकेपछि आउन बित्तिकै भेटिनँ कि मैले गाउँबाट म आएँ, आएर मैले उसलाई फोन गरिनँ, म आउँदैछु भनेर मैले फोन गरिनँ मैले होइन। मलाई हरेक डाउट उसले दिन थालिसकेपछि म आफ्नो तरिकाले आएँ। आफ्नो तरिकाले आउँदाखेरि उसलाई फोन गरेँ मैले, ढोकामा बसेर, ढोकाको भर्याङमा बसेर मैले उसलाई फोन गरेँ, तिमी कहाँ छौ? म बाहिर छु होइन। ल म आएको छु, ढोका खोल्न आऊ, मसँग चाबी छैन भने मैले होइन। मसँग एउटा चाबी रहेछ होइन, भित्रको चाबी मैले ती ड्रयलमा हालेको रहेछु होइन। त्यसपछि मैले ढोका मैले त्यो या भित्रको चाबी हो या बाहिरको चाबी हो, मैले ढोका खोलिनँ। ऊ आयो, उसले म एक घन्टा ढोकामा कुरेर बसेँ म होइन। एक घन्टापछि ढोकामा आएर कुरेर बस्दाखेरि होइन उसले आएर मलाई ढोका खोलिदियो। उसले ब्यागमा एउटा रातो ब्याग भनेर लेडिज ब्याग होइन कि सिम्पल झोला, रातो झोला लिएर आयो। झोलामा उसले के राखेको थियो भन्ने कुरा पनि सबुज प्रमाण पनि भेटियो होइन।
के के थियो ल भनिदिनुहोस्।
उसको ब्यागमा प्यान्टी र राति सुत्दाखेरि लगाउने कपडा थियो। त्यो प्यान्टी कस्तो अवस्थामा छ भन्ने त्यो अब हेर्नु होला, कसैले हेऱ्यो होला होइन।
उहाँ बाहिरदेखि आएपछि झोलामा त्यस्तो थियो,
उसले त ढोका खोलेर ऊ फरार भयो, पाकेको भात छोडेर होइन। उसको भाग्यले जोगायो या मेरो भाग्यले जोगायो, सायद मलाई धेरै डाउट भइसकेपछि त सायद मैले उसको शरीर पनि मैले चेक गर्थेँ होला। हजुर छैन सर, केही छैन।
त्यहाँदेखि तपाईँहरूको भेट भएन त्यो छुटेको दिनदेखि? त्यहाँदेखि फरार हो? त्यहाँदेखि फरार?
त्यहाँदेखि फरार। मलाई यो सोसल मिडियासित मलाई केही पनि थाहा थिएन। एउटा साथीले मलाई एउटा आइडिया दिएर सन्तोष देउजालाई मैले फोन गरेँ। मैले हरेक पटक फोन गर्दाखेरि मेरो रिसिभ भयो। बल्ल बल्ल मैले उहाँसँग कुरा गर्ने मौका पाएँ। म यस्तो खालको पीडित छु, म आउँछु, म स्वास्नी मिलाइदेऊ भनेर स्वास्नी मिलाउनको लागि सन्तोष देउजाजीसँग म गएको होइन कि होइन, स्वास्नी पीडित भएर गएको होइन कि म मेरो आफ्नो रगत पसिना मेरो यस्तो भयो। जब ऊ जान्छ हिँडेर जान्छ भने म खोजेर हिँड्ने खालको, म स्वास्नी खोजेर हिँड्ने खालको मान्छे पनि होइन होइन।
छोडिदिउँ त्यो कुरालाई, छोडिदिउँ, अलि लामो भयो, लामो।
अनि सन्तोष देउजाजीकोमा गएँ म, गएँ होइन। सन्तोष देउजाजीलाई मैले केही गुनासो राखेँ होइन, मेरो गुनासो राख्नु बाँकी नै थियो होइन। त्यसपछि सन्तोष देउजा सरले होइन मेरो शीर्षकमा के राखिदिनु भयो होइन, यति ठुलो खानदानी घरमा होइन केटा चाहिँ होइन अर्को केटीसँग सल्किएको भनेर राखिदिनु भयो होइन। मलाई अर्को पीडाको झोला पो बोकाएर पठाउनु भएको रहेछ सन्तोष सरले। यति केटी होइन होइन यति सल्किएको हो भने त सर सन्तोष सरले पनि जो उसलाई टर्चर दियो होइन, त्यो केटीले मेरो परिवारलाई टर्चर दियो होइन, मेरो परिवारलाई एउटा फाल्टु होइन एउटा बाटोको खाते आत्रे भात्रेले फोन गरेर टर्चर दिन्छ भने त्यो केटीको पनि कल डिटेल होला।
सल्किएको होइन, त्यो प्रमाण छैन होइन।
अब पनि आम जनता, विश्वमा छरेको जनतालाई भन्छु कि मेरो परिवारको कल रेकर्ड होइन, कल डिटेल पनि झिकाउन के अरे निकाल्न पाऊँ होइन होइन।
अनि त्यहाँदेखि अहिलेसम्म तपाईँहरूको भेटघाट छैन, फोनमा कुरा छोडिदिउँ।
अब किनकि मलाई डाउट के को भएको भने मेरो कोठामा फोन आउँदाखेरि मेरो दाईको फोन, मेरो दिदीको फोन भनेर बाहिर किचनमा जानुपर्ने, रुममा फोन आउँदा किचनमा जानुपर्ने, बाहिर कौसीमा जानुपर्ने वातावरण के थियो? मेरो जेठानको फोन आउँदाखेरि बाहिर जानुपर्ने, मेरो सासूको फोन आउँदाखेरि बाहिर जानुपर्नेको अर्थ के थियो? अब विश्वमा छरिएको जनताले पनि म बिन्ती गर्न चाहन्छु कि कल रेकर्ड होइन, कल डिटेल पनि होइन मेरो लागि होइन कहाँबाट निकाल्नुपर्छ त्यो निकालेर म कल डिटेल पनि हेर्न चाहन्छु होइन। र यदि केटीसँग लागेको हो भने मैले स्वास्नी मैले बनाएर होइन मेरो घरमा भित्रियाको हो भने होइन, स्वास्नी भित्रियाको हो भने मलाई होइन कारबाही गर्नुहोस्, म आफै कारबाहीको भोगी हुनेछु, म आफै जानेछु।